ठमेल विदेशी होस् या नेपाली, सबैको मन भुलाउने र मनोरञ्जन गर्ने ठाउँ। र यही नै छ एकदमै हिडन कर्नरमा रहेको मुस्लिम, चाइनिज, नेपाली फुडको सबैभन्दा वाइल्ड कम्बिनेसन। आगोको भट्टीमा सेकाएको कबाब, Chinese noodle soup, Nepali style सुकुटी र आलु साँधेको सँग तोम्बा, सबै एकै ठाउँमा। आजको भ्लगमा म तपाईहरुलाई ठमेलको सबैभन्दा डिफ्रेन्ट टेस्ट जर्नीमा लग्दैछु। आउनु सब सुरु गरौँ, किनभने यो एपिसोड चाहिँ दामी भन्दा पनि दामी हुनेवाला छ। हेलो एन्ड नमस्ते, welcome to Lama's vlog Nepal. आजको भ्लग चाहिँ तपाईँले टाइटल अगाडिको इन्ट्रो देखेर पनि थाहा पाइसक्यो होला, हामी चाहिँ ठमेल फुड हन्ट गर्छौँ भनेर। यहाँनिर चाहिँ आज बबल बबल फुडहरू गर्नेछौँ। लोकल स्ट्रिट फुड चाहिँ हुँदैन यहाँ, लगभग ठमेल आइसकेपछि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फुडहरू देखाउँ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छौँ है। अनि हजुरहरूले अरू अरू के के भिडियोहरू चाहिँ बनाउँदा राम्रो हुन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ यसो कमेन्ट गर्नु होला कि कमेन्ट गरेर मलाई पनि सजिलो हुन्छ कहाँ कहाँ गएर। जस्तै एकजना भाइले चाहिँ नयाँ बानेश्वर भन्छ, त्यो पनि ट्राई गर्नेछु। अहिले चाहिँ ठमेल फुड हन्ट गरौँ न, किनभनेदेखि अब स्ट्रिट फुड त गरिहाल्यो, अब ठमेल पनि देखाउँ नि त है। राति भए त मजा आउँथ्यो। ए अँ क्यामेराम्यान त बुढी पो छ, ध्यान त बिर्सिरहे। अब चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँनिर अहिले म चाहिँ यो ठमेलको यो अल मदिना भन्ने यो हलाल फुडमा आएको छु। यहाँनिर चाहिँ मैले कबाब मगाएको छु, मटन कबाब। कबाब मैले पनि लगभग ट्राई गरेको छैन क्या, ट्राई त गरेको छु, त्यो स्वादै बिर्सिसक्यो। अब यहाँ चाहिँ कबाब बनाऊ, कबाब पनि हजुरहरूलाई खाएको देखाउँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु।
लुवाई लुवाई। अपना डायलॉग तो बोलो लुवाई लुवाई, तभी तो फेमस होगे।
नहीं नहीं, यसरी ल्वाइँ पारेर होइन, यस्तो देखाएर अनि ब्याक गरेर टन्डुर पनि ट्याक अनि निकालेको यस्तो गरेको है।
आम्मा बाबालाई रहेछ नि यो त यार।
अनि यस्तो होइन, अनि यस्तो निकाल झर्दैन।
ए निकाल झर्दैन। आम्मा, यो चाहिँ के को यो
यो चाहिँ चिकन हो।
चिकन हो?
हजुर चिकन।
अनि यो वाला चाहिँ मटन।
हजुर।
ए ल, यहाँनिर चाहिँ भेराइटीहरू चाहिँ बवाल बवाल। यो चाहिँ के हो यो खासमा?
यो मटन करी,
मटन करी। अनि यो
बफ करी, कभी
बफ करी। यसलाई यो चाहिँ के हो? यो कोफ्ता भनेको चाहिँ खास के हो यो?
यो मासु भयो किमाको।
किमाको? ए किमाको उ रहेछ।
हजुर किमाको।
ए होइन, तिर्खन त
हजुर हजुर, यो किमा हो, किमा हो यो।
दाइले कानमा हालिदिनु भयो।
होइन, म त सुन्न दिनु भएन।
माइक हो क्या त्यो?
ए अनि यो किमा तपाईँको यो हजुर किमा।
ए ल, अहिले चाहिँ हाम्रो यो मटन कबाब आइसकेको छ है। हेर्दै बबाल खुवाउँ खुवाउँ जस्तो छ है। यसको लागि चाहिँ यो अचार रहेछ अनि यहाँ प्याज है। सुरुमा हामीले कफी पनि मगाएको थियो, एउटा कफीको चुस्की हानिहालौँ है। यो कबाबको चाहिँ चिकनको चाहिँ 300 रुपियाँ रहेछ, चिकनभन्दा मटन चाहिँ सस्तो रहेछ क्या। 280 रुपियाँ प्लेट रहेछ। यसमा चाहिँ ए चारवटा आइरहेको छ क्या। बटरको बास्ना नि कस्तो मजाको यार, आमामा है। उहाँ फेरि यस्तो सुरुमा म हाम्रो कुक दाइले चाहिँ के गर्नु पऱ्यो, यो समातेर बोल्नु भनेर यसरी बोल्नु दियो क्या। यहाँ हेर्नु न, यसरी बोल्नु मैले खिच्दै बिर्सेछ कि, यसरी बोल्नु दिएको यस्तै दिइरह सबजना हाँसिरहेको क्या पुरा त्यहाँ। बोल्नु दिएको त यस्तो यहाँ राखिदिरहेको क्या फेरि। ल ठिकै छ, यस्तो कहिलेकाहीँ अलि झुक्किन्छ होइन, तर रमाइलो भयो एकछिन भयो नि त्यहाँ सबैजना स्टाफहरू मस्तले रमाइलो गऱ्यो, हाँस्यो है। अनि त्यहाँ खानेकुराहरूको भेराइटीहरू चाहिँ एकदमै टन्न रहेछ क्या। यो अझै के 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 खाउँ जस्तो थियो, तर के भने हामी चाहिँ अरू ठाउँमा पनि गएर खानुपर्ने छ, त्यही भएर यो चाखिहाल्नु यार, यो हतार नगरौँ है। यो चाहिँ अलिकति चाहिँ मैले रिल बनाउनलाई ट्याक्क टोकिहालेँ क्या, रिलमा नि आउँछ, टिकटकमा नि फलो गर्नु होला लामाज भ्लग नेपाललाई है। आहा ओहो होइन, यो त्यस्तरी खानु पऱ्यो है। दामी रहेछ। हेर अहिले देखाउ त है। यो चाहिँ अझै हामी गफ गर्दा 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 अलिक चिसो भयो क्या होइन, यो त्यस्तो चिसो छ नि, तातै तातै छ। यो चाहिँ हरियो खुर्सानी नुन र पेलेर चाहिँ अचार बनाएको छ क्या, मिठो छ, सही मिठो हुनुहुन्छ यार। मैले कति सर्च गरेको थिएँ, अनि अघि एक ठाउँमा पनि यो कबाबको खिच्ने भनेको उहाँहरूले दिनु भएन। अनि त्यसपछि खोज्दै खोज्दै जाँदाखेरि यो फेरि झन् यस्तो दामी ठाउँमा आइपुगेछ कि दामी छ क्या। दामी हुन्छ त्यो चिकन पनि। अघि तपाईँले देखिरहनु भयो त्यो आगोमै त त्यो बालेर गरेर हुन्थ्यो, आगो भन्नाले कोइलामा त्यो मुनि के भन्छ त्यो माटोको भाँडा जस्तो हो, त्यसमा चाहिँ अघि देखाउनु भयो, दामी थियो। पोल्ने तरिका सही रहेछ। होला खाने ल। फेरि क्यामेराम्यानलाई दिएन भन्छ, फेरि मुखबाट पानी आइसक्यो त्यहाँ आ गरेर। चिसो खानुहुन्थ्यो, जाडो जाडो छ, त्यही भएर कफी मगाएको। ठाउँ पनि राम्रो छ, अनि त्यस्तो प्राइस पनि त्यस्तो महँगो लागेन। मैले अरू अरू ठुल्ठुलोहरूको हेरेको त्यो पुरै सेटहरूको 1500 1600 अनि 6000सम्मको रेट थियो कि यो खानालाई। हामीलाई यति भयो भने पुगिहाल्यो नि होइन, 280 रुपियाँमा मुख चाख्न पाइहाल्यो, चट्ट लाएर स्वाद पाइहाल्यो है। यो चाहिँ यस्तो छ है, ढक्क लाएर यसरी यस्तो पारिनु भयो। खाना चाहिँ मजै आउँदैछ, मासु भने चाहिँ मजा आएछ होइन। ल ठिक छ, हामी यो खायौँ, अब हामी अर्को डेस्टिनेसनमा जान्छौँ। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला है त है गाइस। के गर्ने यार, घरमा बसेर हेर्नु भएर होला, ठाउँमा आउँदा चाहिँ यो ठाउँमा चाहिँ घुमेर मस्तले यो कबाब खानु होला। ल एकजना चाहिँ जस मजाले पुग्दो रहेछ। ल हामी अब अर्को ठाउँमा जान्छौँ। ल गाइस है। ल
हजुर, मेरो नाम इकबाल मीर। म 14 वर्षदेखि यो अल मदिना चलाइरहेछ। मेरो थमेलमा चिनजान छ धेरै, काठमाडौँमा चिनजान छ धेरै, टाढे टाढेबाट मेरो नेपाली साथीहरू म कहाँ खाना खान आउँछ। और मेरो प्राइस जुन टुरिस्ट प्राइस छैन, लोकल प्राइस, किन थमेल टुरिस्ट प्राइस। एउटा नान 110 रुपियाँमा बिक्छ, म 50 रुपियाँमा बेच्छु।
सस्तो लाग्यो मलाई पनि, सस्तो लाग्यो।
बटर नान थमेलमा 135-40मा बेच्छ, म 60 रुपियाँमा बेच्छु।
यहाँको स्पेसल चाहिँ
हाम्रो special chicken tandoori, chicken kadai, chicken kebab, mutton kebab, mutton को मिर्ची कुर्मा, चिकन मिर्ची कुर्मा, धाइवल कुर्मा अनि रोगन जोस अरू नानहरू सबै छ।
सबैभन्दा यहाँ चाहिँ धेरै सबैभन्दा जाने लगभग स्पेसल बिरयानी हो कि
बिरयानी जान्छ धेरै अनि चिकन कढाई मेरी धेरै जान्छ, चिकन तन्दुरी।
दिनमा कतिसम्म जाला?
हजुर, दिनमा 50-60 प्लेट मेरो बिरयानी।
दिनमा कति प्लेटसम्म जान्छ यहाँ? 50-60 प्लेट जान्छ टुरिस्ट ठमेल जस्तो एरियामा 50-60 प्लेट भनेको त बवाल छ।
फ्रेस डेली ताजै आउँछ, ताजै बेच्छु। मटन ताजा, चिकन ताजा, सब ताजा।
हस् त, धन्यवाद यति बोलिदिनु भएकोमा।
Thank you sir, thank you sir, thank you sir.
ल अब चाहिँ हामी यो यताको यो कबाब सबाब खाएर अब हामी चाइनिज खान जाँदैछौँ। यहाँबाट हिँड्दै हिँड्दै अब हिँड्दै हिँड्दै गरी यहाँ बाइक ल्यायो भने हिँड्नु पनि गाह्रो हुन्छ भन्दै के गर्ने, रिक्सा चढ्नु पनि रिक्साको फेरि कति रहेछ भनेदेखि एक राउन्ड रिक्सा हानेको 500 रुपियाँ नि, 500 रुपियाँ। अँ
500 रुपियाँमा त म दोलखा पुग्छु।
ठमेल एक राउन्ड हाने पैसाले बस चढाएर दोलखा पुग्ने रे मेरो बुढी।
लोकल बसमा 500मा पुग्छ त दोलखा।
ल अब चाहिँ हामी अब चाइनिज हट सुप खान जान्छौँ, के अरे नुडल्स चाहिँ खान जान्छौँ। त्यो चाहिँ मलाई पहिला त्यो चाइनिज फर के अरे चाइनिज भर्सेस इन्डियनमा गर्दाखेरि चाहिँ बाबालाई दामी भएको थियो खानालाई। अब म त्यो खान जान्छु। ल गाइज यस्तो छ दिउँसोको माहौल ठमेलको। ल अहिले चाहिँ हामी यो रेस्टुरेन्टको नाम छ डङपङ प्लेस बिफ नुडल्स भन्ने हो। बिफ त बिफै भन्छ तर राँगाकै हुन्छ अरे, गोरुको हुन्छ भने बुढी तर्सिरा गोरु हुँदैन, उनी हुन्छ अरे। सुरुमा आउँदाखेरि चाहिँ जो आउनुभयो भने पनि यो कफी चाहिँ के चाय चाहिँ फ्री रहेछ है गाइजहरू, फेरि यही मात्र खाएर जानु होला फेरि। ग्रिन टी जस्तो रहेछ यार, मैले पहिला पनि खाएको थिएँ। मैले चाहिँ यो ठाउँ भनेर अस्ति पहिलाको भ्लगमा चाहिँ उतापट्टिको चाइनिज रेस्टुरेन्ट गएको थिएँ। यहाँ चाहिँ स्पेसली यतापट्टि देखाउँदै फेरि यताउति लगभग प्रायः जस्तो सबै चाइनिजहरू नै देख्नुहुन्छ, नेपालीहरू अलिक कम हुन्छ। त्यही पनि अब हामी त नेपाली भएपछि नेपाली फुड मात्र होइन कि अलिकति सबै फुड खाइदिउँ भनेर आज चाहिँ मैले ठमेल ब्लकमा चाहिँ त्यहाँनिर मुस्लिम फुड खाएँ। अब यहाँ चाहिँ चाइनिज खान्छु, त्यसपछि म फेरि इन्डियन देखाउँ कि अरू केही देखाउँ भन्ने हुन्छ, हेरौँ अब खोज्दै खोज्दै जाउँ, सकेसम्म दामी दामी फुड देखाउँछौँ। अहिलेलाई म टक्क लाएर यो पेट उ भयो क्या, के अरे सफा भए जस्तो भयो, सफ्ट क्या यो हेर न आमामा। अब यो चपस्टिकले फेरि यस्तो गाह्रो हुन्छ खानलाई, गाह्रो छ चपस्टिकले त्यस्तो खाने गाह्रो छ फेरि है, फेरि चम्चा जान्दछ है। यो जमानामा जिम्न सिकेको होइन यो। अब मुला साग गाह्रो लगाइदिएर हुन त त्यति आउँदैन यो। फेरि यो चाहिँ रहेछ बिफ नुडल भन्ने रहेछ है। यसमा के रहेछ यता देखाउ त, के हो? मिसाउनु मिल्दो रहेछ नि त, स्वाद अनुसारले यो मिसाउनु मिल्दो रहेछ क्या। ल गाइज है, जाडो महिनाको लागि चाहिँ खानलाई त ठिक हुँदो रहेछ क्या है। यसमा यो के रहेछ फेरि? सस रहेछ, सस रहेछ फेरि चिनी गुलियोवाला लाएर फेरि बर्बाद भयो। ओए कलर आउनु मिल्दो रहेछ, सोया सस जस्तो छ यार यो। बबाल छ बबाल है। यसलाई यस्तो यस्तो गरौँ, यो सुप खाउँ, नुडल जस्तै हुन्छ है गाई चाहिँ। आम्मा हेर जाडो महिनामा ए बल्ल बबाल भ्याट। यो खानेकुरा त अरू पनि छ होइन, अब फेरि सबै यो पहिल्यै खा भएर त्यसको स्वाद थाहा छ, फेरि अरू अरू खाएर फेरि अर्को एउटा सेकुवाको जस्तो हुन्थ्यो, किनभने त्योभन्दा अगाडि अब कबाब खाइसकेको थियो नि त, त्यही भएर यो नखाएको है। बाबा चपस्टिक चलेन आउनु के हो यार, तातो तातो छ वा जहिले क्याप्ला क्याप्ला किन भन्ला भन्दाखेरि यो मेरो यस्तो छ क्या यी ह्यान्डसम देखाएको छ। कस्तो यतिको राम्रो देखाएको छ, त्यो बेला राम्रो देखाएको छ। लामो कपालै भइरहेन क्या मेरो, त्यही भएर टेन्सन छ क्या। त्यो यो भ्लगभरि पाँचवटा भ्लगभरि टोपी लगाएको मात्र छ, टोपी जिन्दगी नलाएको त्यो अस्ति खौरिनु परेर है। फेरि यो 350मा यो यत्रो बल आउने क्या यो फेरि यत्रो छ, यत्रो त खाइसकिन्न है, यो अलिअलि गरेर दुईजना खान्छु। लगभग 1000मा दुईजनालाई ठमेलमा आयो भने पुग्ने रहेछ। मैले 1000वाला जस्तो भिडियो बनाउन लगाएको थिएँ, तर यत्रो खानेकुरा त्यो 350 यो, अनि अघिको कतिवटा थियो 490 होइन, भनेपछि 420 रुपियाँ भनेपछि लगभग 1000मा अरू केही खायो भने दुईजनालाई चाहिँ यो खायो भने त मजाले पुग्छ है, तर अलि नपुग्ला 1000ले है, तर एक्लैलाई चाहिँ वाइलै पुग्छ। यो चिया चाहिँ फ्रीमा पनि रहेछ, टिमुर हालेर है, टिमुर हालेर परर जिब्री परर भएको छ। ल गाइस यो सुप चाहिँ अब खाएको खाइ हुन्छ, फेरि खाएको खाइ भयो हेऱ्यो भने फेरि तपाईँलाई फेरि भोक लाग्ला है, भोक लाग्न सक्छ। त्यही भएर यो खाइसकेर हामी अन्त डेस्टिनेसन खोज्दै गर्छौँ। यो ठ्याक्कै कति बज्यो भनेदेखि 3 बजेर 14 मिनट गएछ, हामी आएको 1 घन्टा जति भयो। ल अब यो खान्छौँ अनि हामी अर्को ठाउँमा जान्छौँ। भिडियोलाई चाहिँ कन्टिन्यूसँग हेर्ला। यो चाहिँ फेरि परार के भन्छ ऊ रहेछ, के अरे टिमुरको स्वाद पनि आइरहेछ क्या, मस्त रहेछ। यो खाएर के मगाउने अर्को खाने?
ल ठिक छ, यो खाएर हामी अर्को ठाउँमा जान्छु। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला। अब अझ दामी दामी फुडहरू देखाउँछु ल गाइजहरू। ल ओहो खाली ठिकै भएछ हामीलाई। आहा, यहाँ लोकल टाइपको खाउँ भनेर आएको। हाम्रो यो पसलको नाम चाहिँ बाहिर किन नटाले नि
यहाँ छ नि, यहाँ लेखेको स्मल स्टार, Small star.
हो र? कस्तो नदेखेको त के छ अरे? ए स्मल स्टार हो। ए मैले पढ्न चाहिँ पढाएको थिएँ। ल ठिक छ। के भन्छ यो हाम्रो यो खोलेको चाहिँ कति भयो?
35 वर्ष भइसक्यो।
35 वर्ष, 35 वर्ष भइसक्यो।
हजुर हजुर
हुन त म पनि के भन्छ कलेज पढ्दाखेरि नै आएको थिएँ। कलेज भनेपछि लगभग 2062 भनेपछि त हो 20 वर्ष अगाडि आइसकेको छु म।
हजुर, 30-35 मभन्दा पुरानो हो।
ए ल ठिक छ। ल ल हाम्रो चाहिँ यो टक्क लाएर यो तुम्बा भिजाएर आएको छौँ है, अनि सुकुटी मगाएको छौँ। यहाँको चाहिँ यो तुम्बा यो कति गेस गर्नु होला त, कति रुपियाँ? जम्मा 160 रुपियाँ मात्र रहेछ होइन। किनभने 160 रुपियाँमा काहीँ पनि तुम्बा आउँदैन। यो भनौँ न यो ठमेलबाट अलिकति यो ठैटी चोकनिर हो, लगभग ठमेलकै एरिया जस्तो पऱ्यो क्या होइन। अनि पहिला पनि खाइसकेको छु, तर धेरै अगाडि 5-7 वर्ष अगाडि आएर खाएको हो है। अब सुकुटी यो तुम्बा खाउँ। अब जाडो महिनामा त तुम्बा र सुकुटी खान त फेरि बबाल मजा आइहाल्छ है। अलि भिज्नुपर्छ, यो फेरि भिजेन भने चाहिँ फेरि अलिकति स्वाद आउँदैन। यो पटपट्टै फुट्नुपर्छ अनि त्यसपछि चाहिँ तुम्बा पख। ल पाइप चाहिँ यो फेरि अलिकति उ रहेछ हौ, के अरे जुसको जस्तो रहेछ, तर ठिक छ। ओ माका खतरा रहेछ यार।
हजुर, सब पुरानै हो।
ओ कस्तो मिठो स्वाद परेछ यार यार। ओहो लक्किली।
के पनि नहाल्ने? गाजरहरू
अर्को मगाउँ, खतरा लाग्यो यार, कस्तो दामी स्वाद रहेछ यार। ओ साँधेको सुकुटी यो के फ्राई गरेर गर्छ कि फ्राई गरेर साट्ने?
फ्राई गरेर साट्ने।
अच्छा ल तुम्बासँग सुकुटी आइहाल्यो यार। यो मलाई यो भाँडा नै बबाल दामी लाग्यो क्या। उसले साँधेको खाने भनेर साँधेको मगाएको, न त मैले फ्राईवाला मगाउनु लाग्थेँ। किन फ्राईवाला मन पर्दैन? केटी मान्छेहरूलाई त्यो साँधेको मोलेको पिरो चटपटा मनपर्छ, अनि त्यो त मिठो रहेछ। अघि तपाईँले भिडियोमा देख्नु भइहाल्यो है, हलालवाला फुड त्यहाँ पनि एकदमै सस्तो लाग्यो क्या। मैले अरू अरू रेस्टुरेन्टमा पनि के भन्छ मेनु हेर्दाखेरि अलिकति हाई थियो, 450 त्यस्तै थियो होइन। त्यो त्यही कबाबको त्यहाँनिर 280 रुपियाँ मात्र भन्छ, एकदमै अफोर्डेबल रहेछ। बिरयानी खाने मान्छेहरू यति रहेछ कि त्यो एउटा मैले एउटा खिचेको त्यो जुन छ त्यो फुल प्याक रहेछ, यो रुम के भन्छ अरे एउटा फ्ल्याटै। यो काँटाले खाँदिनँ, यो यसरी खान्छु। आहा ए आलु पनि मगाएको थियो बिर्सिरहेँ। तातो तातो आलु म त यो मगाएर बिर्सेछ क्या भनेपछि। ल ठिक छ गाइजहरू, यस्तै छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
उतापट्टि कफ गरिरहेको छु बेसरी, त्यही भएर ठिक छ। हस् यो खाइहालौँ। अघि भनिहालेँ ठमेलमा आउँदाखेरि यो लोकलवाला खाने भयो भने चाहिँ यो ठाउँमा आउनु होला। टिबेटन सबै टिबेटन रहेछ, यसमा थेन्डुकहरू थुक्पाहरू सबै पाउँदो रहेछ क्या। हामीले चाहिँ अब अघि नै त्यहाँ चाइनिजमा त्यो खाइसकेको थियो नि त, त्यो भएर यो आइटममा यो आइटमसँग फेरि यो कडक जाडो महिनामा चल्ने भनेको यही हो होइन। त्यो भएर सही लाग्यो मलाई। यस्तो फेरि मिठो दामी रहेछ। आलु पनि सादेको मगाएको, यो पनि सुकुटी है। सुकुटी पनि मैले बनाउनु त बनाएको थिएँ टन्नै भिडियोहरू है।
तर सहरभित्र चाहिँ सुकुटी खाने ठाउँ त्यति बनाएको थिएन नि त। तर यहाँ थाहा चाहिँ थियो, 35 वर्ष पुरानो रहेछ। हामी कलेज भन्दा नि स्कुल पढ्दाखेरि पनि आएको थियो होला। फेरि स्कुल पढ्दाखेरि यस्तो खान्थ्यौँ होला, कहिलेकाहीँ यो क्षेत्रपाटी एरियामा आउँदाखेरि खान्थ्यौँ, त्यस्तो चाहिँ होइन। तर वाइल्ड मिठो छ, तातो तातो त्यो आलु भर्खर उसिनेर बनाएको छ, सही भयो लक्किली। तपाईँ यो क्षेत्रपाटी होइन, यो ठैटीको अलिकति अगाडि आयो भने चाहिँ यो ठाउँ चाहिँ गुगल म्यापमा नि सायद छ कि छैन। बहिनी गुगल म्यापमा छ यो ठाउँ?
हजुर, एकैछिन ल।
गुगल म्यापमा छ? गुगल म्यापमा हेऱ्यो भने थाहा पाउँछ
अँ पाउँछ, यो मल्टी स्टार छ यो होटल।
है। र ए हो र,
मल्टी स्टार भनेर गुगलमा सर्च गरेपछि हुन्छ।
ठमेल घुम्दै हुनुहुन्छ अनि अलिकति सस्तो टाइपको रिजनेबलमा खाइदिनु त। अब ठमेलभित्र त फेरि छिर्ने बित्तिकै वाइल्ड महँगो भइहाल्छ नि त। अनि अलिकति साइडमा आएर तपाईँले यो खानुभयो भने हजारी भयो भने दुईजना च्याट फ्याट भनेर चाहिँ नभनौँ। यो चाहिँ यो नखाए पनि केही छैन। यो चिकनहरू यो के भन्छ खानेकुराहरू मोमो सोमो सबै पाउँछ, आएर खानु होला। खानेकुरा चाहिँ राम्रो छ, किनभने 35 वर्षसम्म टिक्नु भनेको बिजनेस नर्मल चिज होइन। त्यही भएर यो खाएर आजको भिडियोलाई इन गर्नुपर्छ। अनि नयाँ नयाँ भिडियोहरू के के लिएर आउने भनेर तपाईँले कमेन्टमा चाहिँ यसो कमेन्ट गर्नुभयो भने मजा आउँछ। अरू पनि सेड्युलमा छ भिडियोहरू, तर स्ट्रिट फुड गरेर बसन्तपुरहरू सबै बनाएको धेरै बनायो नि त। ठमेलको नि बनाइदियो भनेर चाहिँ बनाएको। ठमेलमा पनि दामी दामी रहेछ। लग्जरीवाला चाहिँ बनाएको छैन, रेस्टुरेन्टको भन्दा नि टिपिकल जो अफोर्डेबलवाला चाहिँ आजको भिडियोमा छ। त्यस्तै त्यस्तै भिडियोहरू तपाईँको सामु आइहाल्छ। सो अब जाँदा जाँदै यसो फलो सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै अब म चाहिँ यो खाएर घरतिर लाग्छु। तर पनि राति छ भने सिरकबाट सुतिहाल्नु, अब फेरि धेरै रातिसम्म मोबाइल हेर्नु न। ल बाई बाई।